नमस्कार। समसामयिक नागरिकता सम्बन्धी, नेपालीको नागरिकता सम्बन्धी विषयवस्तुमा केन्द्रित भएर म आएको छु र एउटा कथा सुनाउँछु। आजभन्दा लगभग 30 वर्ष अगाडि अमेरिकी दम्पति नेपालमा आए। उनीहरूले नेपालको अनाथालयबाट एउटा शिशुलाई एडप्ट गरे, उसलाई लिएर धर्मपुत्रको रूपमा लिएर गए। उसलाई लगेर त्यो देशमा अमेरिकामा हुर्काए, बढाए, त्यहाँ नागरिक भयो। उसको बाउ र आमाको नाममा ती लाने अमेरिकन धर्मपिता र धर्ममाताको नाम रह्यो। बच्चालाई 8-9 महिनाको बच्चा जुन लगायो त्यो पछि ठुलो भइसकेपछि त्यो बच्चालाई ती धर्मपिता र माताले भने कि तँलाई हामीले नेपालको एउटा अनाथालयबाट लिएर आएका हौँ भन्ने कुरो उसलाई जानकारी दिए। त्यो जानकारी प्राप्त भएपछि उसले मेरो जन्मभूमि कहाँ रहेछ, म कसको सन्तान रहेछु भनेर ऊ खोज्नको निम्ति आयो। आफ्नो रगत के रहेछ भन्ने कुरो खोज्न यहाँ आयो, यहाँ मिडियामा आयो, पत्रिकामा आयो। भनेपछि नेपाली जहाँ गए पनि जता पुगे पनि अन्तिममा आफ्नो देश र आफ्नो अस्तित्व तर र आफ्नो रगत त खोज्दै आउँदो रहेछ भन्ने कुरो यसबाट प्रमाणित हुन्छ। म रवि लामिछानेमा केन्द्रित भएर मैले भनेको होइन, तर मैले आम अरू हाम्रो टोल सहर छिमेक गाउँ सहरबाट हाम्रा छोरा नातिहरू विदेश गइरहेका छन्। +2 सकिसक्दाखेरि उनीहरूले देशमा रोजगार नभएपछि कसरी म आफू स्वावलम्बी भएर बाँच्ने, कसरी आफ्नो जीवन चलाउने भन्ने क्रममा उसले सोध्छ र ऊ विदेशको बाटो रोज्छ र अमेरिका अस्ट्रेलियामा अध्ययनको भिसामा जान्छ र उहाँ गएर उसले चाहिँ आफ्नो जीवनलाई सहज रूपमा चलाउनको निम्ति उसले नागरिकता लिन्छ। उसका बाबुआमा परिवार अरू बाबुआमा यहीँ हुन्छन् अनि उसले उहाँ कमाएको पैसा यहाँ बाबुआमालाई घर बनाउन घरमा लगानी गरिदिन्छ, जग्गा जमिनमा लगानी गरिदिन्छ। अब उसले लगानी गरेर यहाँ किनिएको त्यो सम्पत्ति के हुने त? यो हिसाबले त यो देशको नागरिक रहेन। उसले पठाएको पैसाले यहाँ घर बनाउँदाखेरि एउटा ठेकेदारले रोजगार पाउँछ, एउटा ठेकेदार पछाडि त्यो घर निर्माण गर्ने मजदुरले पाउँछ, ट्र्याक्टरवालाले काम पाउँछ, ट्र्याक्टरको मजदुरले काम पाउँछ। त्यसै गरेर घर निर्माण गर्ने ज्यामीले मजदुरले पैसा पाउँछ, इँटा भट्टामा त्यो पैसा पुग्छ, रड सिमेन्टमा पुग्छ, रड सिमेन्ट उत्पादनमा त्यो पैसा पुग्छ, कपडामा पुग्छ त्यो पैसो। त्यही मजदुरले बजारमा केही किन्न गयो भने त्यो पैसा कपडामा पुग्छ, खाद्यान्नमा पुग्छ, हरेक ठाउँमा त्यही पैसा चलायमान भइरहेको छ। अनि यो देश।